म मरेर गए तापनि यो चिनो कहिले नमरोस् र यो संस्था कहिले नमरोस्, सबैको हो भन्न चाहन्छु। सबैको आमा भनिन्छ, सबैको बुवा, सबैले बुवा आमाले आशीर्वाद दिउन् यी नानी बाबुहरूको लागि। ल, बुवा आमाले आज 40,000 गर्नुभयो भने उहाँको छोरा बुहारी। नमस्कार। संयुक्त अपाङ्ग एकता केन्द्रमा 48 जना अनाथ असहाय बालबालिकालाई आज टाढाबाट बुवा आमा आउनुभएको छ। दर्शकवृन्द, सेवा नै धर्म, पुण्य नै जीवन भने जस्तै आज नै बुवा आमाको परिवार, छोरा बुहारी लगायत परिवार सबै आउनुभएको छ आज नानी बाबुहरूको लागि केही कोसेली बोकेर। दर्शकवृन्द, संयुक्त अपाङ्ग एकता केन्द्रका 48 जना अनाथ असहाय बालबालिकाको तर्फबाट अनि टिम मेम्बर लगायत हाम्रो सबैको तर्फबाट उहाँहरूलाई welcome गराउन चाहन्छु। दर्शकवृन्द, आज बुवा आमाहरू यो ठाउँमा धेरै वर्ष पहिले जान्छु जान्छु भन्दा पनि आज उहाँहरूको इच्छा चाहना पुर्याउनु भएको छ र आज नानी बाबुहरूलाई भेट्न आउनुभएको छ सायद, अनि हामीलाई पनि भेट्न आउनुभएको छ। दर्शकवृन्द, तपाईँहरू कहाँ कहाँबाट हेर्नुभएछ, लाइक कमेन्ट सेयर गर्न नभुल्नु होला। देशीबाल अनलाइन टिभी अनि तिलबहादुर कार्की फेसबुक अनि पेजमा पनि। र अब हामीले ढिलो नगरी बुवा आमाहरूलाई उभिन गाह्रो हुन्छ, त्यस गरी ढिलो नगरी welcome गर्ने र सबैले ताली बजाउने है त। सबैको आमा भनिन्छ, सबैको बुवा, सबैले बुवा आमाले आशीर्वाद दिउन् यी नानी बाबुहरूको लागि। हाम्रो आदरणीय दाई, त्यसै गरी हाम्रो यहाँ भाउजू, आदरणीय भाउजूलाई, हाम्रो यहाँ भाइहरू दुई दुईजना आउनुहोस्। अब यो होइन,
यही सिकाउनु भनेर लिएर आएको मैले चाहिँ
सिक्नु पर्यो है।
पदमार्ग होस्, कुनैलाई प्रेरणा जागोस्, सबैको सहयोग हात बढोस् भन्नको
बर्थडे जन्मदिन पर्यो भने पनि यहाँ आउँदा हुन्छ। र हामीले बुवा आमाहरूलाई के अरे हामीले छाताले सम्मान पनि गऱ्यौँ भने साथै आज बुवा आमाहरूको इच्छा पनि पुरा भएको छ दर्शकवृन्द। र बुवा आमाहरूले आशीर्वाद दिनेछन्। यो नानी बाबुहरू बुवा आमाकै छोराछोरी, नाति नातिना हुन् र छोराछोरी हुन् भनी बुवा आमाहरूले आशीर्वाद यी नानी बाबुहरूलाई दिएर जानुहुन्छ भने हामीले नानी बाबुहरूको तर्फबाट अनि हाम्रो व्यक्तिगत तर्फबाट बुवा आमाहरूलाई पनि मायाको चिनो पनि दिँदैछौँ।
लागि।
ल समात्नु आमा, म मरेर गए तापनि यो चिनो कहिले नमरोस् र यो संस्था कहिले नमरोस्, सबैको हो भन्न चाहन्छु। र बुवाहरूले आज यी नानी बाबुहरूको लागि परिवार, बुवाहरूको परिवारले रु 50,000 आज सहयोग गर्दै हुन्छ दर्शकवृन्द। यति ठुलो रकम सहयोग गर्दै हुन्छ दर्शकवृन्द। तपाईँहरू कहाँ कहाँबाट हेर्नुपर्छ, लाइक कमेन्ट टिभीमा पनि तपाईँहरूले गएर कमेन्ट लेख्नु होला। र हिमालय ब्याङ्कमा एकाउन्ट नम्बर छ भने तपाईँहरू पनि आएर जन्मदिन, बर्थडे, स्मृति, त्यसपछि गएर तपाईँको जिन्दगीमा 25 वर्ष 20 वर्ष डे भएको नाममा पनि तपाईँहरूले आएर यहाँ बच्चाहरूलाई एक छाक खुवाउन सक्नुहुन्छ र तपाईँहरूले जन्मदिन पनि अक्सर मनाएर खुवाउन सक्नुहुन्छ। दर्शकवृन्द, हामीले स्क्रिनमा नम्बर लेखिदिएको हुन्छु। र आज बुवा आमाहरूलाई हामीले thank you धन्यवाद भन्दै आशीर्वाद माग्दैछौँ सबैजना नानी बाबुहरूले बुवा आमाको हातबाट। र त्यही भनेर आज उहाँहरूले रु 50,000 बुवा आमाको हातबाट आज सहयोग गर्दै हुनुहुन्छ र उहाँको छोराले पैसा पनि निकालिसक्नु भएको छ। आज बुवा आमाकै नामबाट, बुवा आमाकै ठाउँबाट आज 50,000 सहयोग गर्दै हुनुहुन्छ दर्शकवृन्द।
यो
ल ल, बुवा आमाले आज 40,000 गर्नुभयो भने उहाँको छोरा बुहारी अथवा छोरा बुहारीले, नाति र बुहारीले चाहिँ 5-5 हजार गर्दा टोटल 50,000 सहयोग गर्नुभएको छ।
पापा
Thank you, धन्यवाद बुवा आमाहरूलाई धेरै धेरै धन्यवाद।
ल भयो
thank you बुवा आमा। र दर्शकवृन्द धेरैले हेर्नुभएको छ देश विदेशमा। आज यो ठाउँमा आउँदा कस्तो लाग्यो बुवाले आमाले भन्नु?
खुसी लागेको छ, खुसी लागेको छ। हामीले नि अब बुझ्दै थियौँ, हेर्दै थियौँ, पितृ तारन तार बाजे बजै सासू ससुराको नाममा यो लिएर आएको हामीले होइन, दिनु भनेर लिएर आएको हो उहाँको।
हजुर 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 हजुर। बुवालाई कस्तो लाग्यो? बुवा ठिक छ। ल अब आशीर्वाद बुवाको हातबाट, ल अब बुवाकै हातबाट, आमाकै हातबाट नानी बाबाले बिस्कुट दिएर आशीर्वाद दिनुहोस् है। ल ल लाइन लाग, ल
ल ल है तिमीहरू
thank you भन्ने।
ल पाउने जति अगाडि जाने है, अगाडि तिमीबाट अगाडिबाट बाबा
ल राम्रो पढ, ठुलो मान्छे हो है।
ल ज्ञानी बन्ने, धेरै पढ्ने है।
पछाडि आउनु। त्यो धन्यवाद भन सबैले, ल सबैले। हाम्रा बुवा आमा आउनु भयो खै भन। धन्य हामी धन्यवाद बुवा आमा भन ल। आउँदै गर्नु, माया नमार्नु भने खोइ।